सङ्गतको फल।
बरु भन्न, त्यो रामेसँग कतिचोटि गरिस्?
छि माकुरी,
राम्रो लगाइहाल्छु नि। आइज आइज आइज। भनेपछि मेरो ज्यान आजदेखि धरापमा पर्यो होइन त?
साला भिखारी, एक हप्ताको लागि भनेर लगैनस्।
मायामा माकुरी, मेरो त भित्र भित्र भुटुक्क भुटुक्क मन दुखेर डाक्टरसँग यसो हेराउनु गएको के भएर रहेछ भनेर।
अनि के भन्यो त डाक्टरले तँलाई?
कसको फोन? घरबाट पो फोन आएछ त, बुढीको फोन पो रहेछ। हेलो,
हेलो, बुढा सन्चै हुनुहुन्छ?
अँ सन्चै छु बुढी, तिमीलाई कस्तो छ?
हजुर, म पनि सन्चै छु। जबसम्म हजुरको माया पाउँछु तबसम्म मलाई पनि केही हुँदैन नि बुढा।
लाठी, म पनि त्यही त हो नि।
अनि के गर्दै हुनुहुन्छ त मेरो बुढा?
के गर्नु बुढी, अब अफिसको काम त हो, कम्प्युटरहरू हेर्ने, यहाँ अब कम्प्युटरमा खाता यताउता एकाउन्टहरू मिलाउने, त्यही त हो नि। तिमीलाई धेरै सम्झेको छु बुढी।
ए हो र, ल ल, आफ्नो ख्याल राखेर काम गर्नुहोस् है।
ल ल बुढी, केही चिन्ता नगर ल। अफिसमा बस्ने हो, काम एकदम सजिलो छ, कम्प्युटर चलाउने हो। त्यहाँ जस्तो खेतीपाती गर्नु पर्दैन, कोदालो खन्नु पर्दैन, यहाँ एकदम सजिलो छ बुढी। ल ल, बसी बसी एकदम तन्खा आउँछ।
काम जतिसुकै सजिलो भए पनि परदेश परदेश नै हुन्छ नि बुढा, त्यसैले आफ्नो ख्याल गर्नुहोस् है।
हुन्छ बुढी हुन्छ, मेरो चिन्ता नगर ल। बरु घाँसपात गर्दाखेरि वन जङ्गल जाँदाखेरि आफ्नो ख्याल गरेर हिँड्नु है। गाउँमा गिद्धे नजर लाउने केटाहरू हुन्छन्, तिनीहरूसँग बचेर हिँड्नु।
त्यस्तो चिन्ता नगर्नुहोस् क्या बुढा, आफ्नो गाउँघरमा त्यस्तो हुन्न। बिग्रिने भड्किने भनेको आफू गुनाह हो। बरु परदेशमा नचाहँदा नचाहँदै पनि हरेक दुःख कष्ट भोग्नुपर्छ रे।
त्यो त हो बुढी। ल ल, अहिले अफिसमा एकदम बिजी छु, पछि कुरा गर्दै गरौँला है।
बुढा फोन गर्दै गर्नुहोला, म पनि घाँस काट्न जान्छु है।
हुन्छ बुढी हुन्छ, ल टाइम।
ओके।
आ बुढा पनि।
मारिस खुब, अलिकति जिस्काउनु हुन्न, खालि मारिदिन्छु मारिदिन्छु भन्छ। त्यो रामेसँग केही छैन भने भन् क्यारे।
छ र त छ नि, छ भन्दैमा गाउँभरि भन्दै हिँड्ने त।
नरिसा न सीता, बरु भन्न, त्यो रामेसँग कतिचोटि गरिस्? भेटघाट के भेटघाट?
छि माकुरी, तिमी पनि कस्तो बाङ्गोटिङ्गो कुरा गरिरहेको के? होइन, पहिला पहिला त तिमी यस्तो थिएनौ, कसैले जिस्कायो भने पनि लजाइ लजाइ हिँड्थ्यौ। हिजो आज किन यस्तो भएको भन त?
सङ्गतको फल, जस्तोको सङ्गत गर्यो त्यस्तै हुन्छ भन्ने थाहा छैन तिमीलाई?
हो हुन त, तर त्यस्तो कसको सङ्गत गर्यौ र माकुरी?
कसको हुनु नि, मङ्गलेको नि। मङ्गले कस्तो छ भन्ने कुरा थाहा छैन तिमीलाई?
ए मङ्गलेको? मङ्गलेले भनेपछि जस्तो आफू त्यस्तै बनायो होइन त तिमीलाई?
के गर्नु त सीता, आफूले माया गरेको मान्छेले जे गर्दा पनि राम्रै लाग्दो रहेछ।
लाग्छ नि राम्रो, किन नलागोस् र, अर्काको जिएफ त राम्रो लगाइहाल्छ नि।
मायामा मायामा भनेपछि तैँले मेरो गर्लफ्रेन्डलाई पनि आँखा लाएर रहेछस् होइन?
ठोकिहाल्नुपर्छ।
मेरो गर्लफ्रेन्डलाई आँखा लाउनेको त मैले आँखा साखा निकालेर गुच्चा खेल्छु, बुझिस्?
बुझेँ मङ्गले बुझेँ, तर मैले त्यस्तो कहिले सोचेको थिइनँ, तर तैँले झापड हानेर ठुलो गल्ती गरिस्।
गल्ती गरेँ रे।
मायामा झापड मात्रै नै हेर, माकुरीलाई आँखा लाउने मुन्टेको त मुन्टो पनि पुटक्क बटेर फुट्ट फाल्छु, बुझिस्? भनेपछि मेरो ज्यान आजदेखि धरापमा पर्यो होइन त?
धरापमा पऱ्यो कि केमा पर्यो त्यो त समयले बताउँछ मङ्गले।
यसलाई अहिले नै सुरु गरौँ क्या घाँटी च्याप्न। घाँटी साथै अहिले च्यापेर मकैबारीतिर फुट्ट फाल्ने भने त मेरो ज्यान के धरापमा पर्थ्यो र? सुरु गर मङ्गले, सुरु गर।
ओइ के हो, मेरो पैसा दिनु पर्दैन?
अझै केही दिन पर्ख न भाइ, मेरो साउले पैसा दिएको छैन कि, त्यसपछि त दिइहाल्छु नि तिमीलाई।
साला भिखारी, एक हप्ताको लागि भनेर लगाइनस्।
भन्न त भनेको हो नि, अब तर के गर्नु, साउले पैसै दिएन।
साउले दियोस् कि बाउले दियोस् मलाई त्यो थाहा भएन, मलाई पैसा चाहियो भनेपछि चाहियो चाहियो।
हेत्तेरी भाइ, कति जबरजस्ती गरिरहेको भने तिम्रो पैसा मैले खाइदिन्छु।
साला भिखारी, गाउँमा त भिखारी थिइस्, त्यसै आएर नि भिखारी बनेस्।
पैसाको लागि आफ्नै गाउँघरको दाजुभाइहरूले पनि आज यस्तोसम्म गर्न सक्ने रहेछ। ठिकै छ, एक दिन त मेरो पनि दिन आउँछ, मैले पनि जाने गर्छु।
होइन बाबुहरू, ठुलो भएर पनि के गरेको केटाकेटी जस्तो?
अब यत्रो रेस्लिङ खेलेको देख्दा देख्दै के गरेको भनेर सोध्नुपर्छ कि मैयाले पनि।
मैया रे, भाउजूलाई मैया भन्न लाज लाग्दैन?
हेर्नु न फुलमाया भाउजू, यो मङ्गलेले आफैले हातपात गर्छ, भन्यो भने आफै ठुल्ठुलो कुरा गर्छ।
छोड्नु मङ्गल बाबु, छोड्नु
के भनिस् रे, के भनिस् रे, के भनिस्?
छोड्नु। होइन ल भन्नुहोस् त, तपाईँहरू के कुरामा यस्तो लफडा गरिरहनु भएको?
खासै केही कुरा होइन, यसो जिएफको बारेमा कुरा गरेको त्यत्तिकै सन्क्यो।
भनेपछि यति सानो कुरामा यत्रो ठुलो लफडा?
ए को गर्यो लफडा, कोसँग गर्यो लफडा? यति मिठो रेस्लिङ गरिरहेको बेलामा बिचमा आएर फ्याट्टै बोल्ने तपाईँ को हो? गइहाल्नुहोस् गइहाल्नुहोस्। के त अल्ला पऱ्यो हेऱ्यो कि फेरि फुरुक आफ्नो बाटो गयो हुन्न? बेकार
या पागलहरू भेटेर घाँस काट्न हिँडेको।
कसले हेर्न भनेको थियो र? आफ्नो बाटो हिँड्यो हुन्छ नि। कोही विदेशमा छ भन्दैमा केटाहरू कता छन् भने चार्दै हिँड्ने, आफै आफै पो थरस्स परेर जाँदो रहेछन्।
यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।